घुम्दै यहाँनिर आइसकेको थियो र मेरो पछाडि तपाईँहरूले देख्नुहुँदै होला।
मारुति भेन पो रहेछ।
त साथीभाइ अहिले चाहिँ भने यहाँ हेर्नुहोस् त, आमा पानीको लागि क्या, अब यो पानी जमिन्छ भनेर पानी चाहिँ यता रहेछ कि, तर अब सुन्दैछ
त्यो उसको पिलियाको दबाई हो, पिलियाको।
मेरो नातिको चाहिँ एकदम फेभरेट हो, यसले चाहिँ सिधै खाइदिन्छ, यसलाई बटुकोमा हालेर खालि राखिदिनुपर्छ कि।
पट्टि जानुपर्छ।
ऐतिहासिक पुरानो पञ्चानन बर्मनको शालिग रहेछ। उहाँ चाहिँ 1866मा जन्मेर चाहिँ 1935मा चाहिँ उहाँको डेथ हुनुभएको रहेछ। उहाँ चाहिँ एकदमै ऐतिहासिक एकदमै गुरु हुनुहुन्छ र उहाँको तपाईँहरू देख्न सक्नुहुन्छ है उहाँको। र तपाईँहरूलाई म फेरि सिधै ल्याएर जानेछु यहाँनिर। एकदमै दामी उहाँको शालिग बनाउनु भएको रहेछ यहाँनिर गुरु पञ्चानन बर्मन। चाहिँ हामी घुम्दै घुम्दै यहाँतिर आइरहेको छौँ। यहाँनिर चाहिँ एउटा गुम्बा पनि रहेछ, तर गुम्बाको अगाडि चाहिँ अब यहाँ बर्खामा चाहिँ पुरा एकदम स्विमिङ पुलै हुने रहेछ। अब यो बाटोतिर यसो घुम्दैछु आज चाहिँ धेरै दिन बादमा यसो यो एरियातिर नि यसो घुमघाम। ल त साथीभाइ, म चाहिँ अहिले फेरि यहाँनिर मैले तपाईँहरूलाई भनेकै थिएँ वीर बिर्सा मुन्डाको शालिग छ यहाँनिर भनेर, र म चाहिँ त्यहाँ पुगिसकेको छु। तर अब फोटो भिडियो गर्नुको लागि चाहिँ किनभने उल्टा डाइरेक्सन हुँदो रहेछ, त्यसले गर्दाखेरि सायद हुन्छ कि हुँदैन हेरौँ है के कसो हुन्छ। अहिले चाहिँ हामी घुम्दै घुम्दै यहाँनिर आइसकेको थियौँ र मेरो पछाडि तपाईँहरूले देख्नुहुँदै होला। र वीर बिर्सा मुन्डा उहाँ आदिवासीहरूको चाहिँ एउटा राजा भनेर चिनिन्छ, उहाँलाई भगवान् भनेर पनि चिनिन्छ। उहाँ चाहिँ एकदमै फ्रिडम फाइटर, आदिवासीहरूको चाहिँ एकदमै राजै भन्नुहोस् तपाईँहरूले मान्नुहोस्। र उहाँको यहाँ शालिग चाहिँ एकदमै गाउँमा यो एकदमै यो तिन कर्नरको बाटो, मतलब तिनवटा बाटो, यता पनि जान्छ, यता पनि जान्छ, उकालो पनि जान्छ, उकालो भन्दा सिधा अब इस्ट वेस्ट र नर्थ तिनपट्टि जाने बाटो रहेछ। र यहाँनिर चाहिँ अब उहाँको शालिग चाहिँ अलिकति उल्टा डाइरेक्सन भएकोले गर्दाखेरि उहाँको फेस डाइरेक्ट खिच्दाखेरि चाहिँ के हुँदैछ भने अलिकति कालो निक्लिँदैछ कि, त्यसले गर्दाखेरि मैले अलिकति यो साइडबाट गर्दैछु है त, तपाईँहरूले यसो बुझ्ने कोसिस गरिदिनु होला।
यसमा भाइ भिडियो कति मिनट जस्तो हुन्छ?
अहिले चाहिँ यहाँनिर म चाहिँ एकदमै टिपिकल ट्राइबल हाउस छ रहेछ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ घरको माथि छप्परमा चाहिँ अब यो परालको लगाएको हुन्छ, अब यो चाहिँ अब शीतलको लागि।
दामी
अब यहाँ चाहिँ सब्जी खेती हुँदो रहेछ, के के लगाउँदैछ कुनि अब हो है, दामी चराहरूले पुरा खाँदै रहेछ। ए
एउटा बछडी पनि रहेछ।
बछडी बछडी आइज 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 ल ल। अहिले चाहिँ भने हामी घुम्दै घुम्दै अब यहाँनिर एकदमै दामी टी गार्डनमा आइसकेको छु। र त्यहाँ टी गार्डनमा चाहिँ अब एकपट्टि यहाँनिर अब यो अहिले अब अफ सिजन सुरु भयो, त्यसले गर्दाखेरि प्रुनिङहरू हुन थालेछ है। अब यो चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि प्रुनिङ भन्छ क्या, यो अहिले अब अफ सिजन क्या चायाको, त्यसले गर्दा यहाँनिर अब यो सबै प्रुनिङ गर्दैछ। र यसलाई फेरि अब कोही जग्गा क्लिनिङ पनि गर्दै रहेछ। र यसको बादमा फेरि यो आफ्नो आफ्नो सेक्सन हेरेर हुन्छ। र तपाईँहरू यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ अब एकदमै हराभरा एकदमै दामी टी गार्डन। र यस्तो ठाउँतिर आज चाहिँ घुम्दै घुम्दै यसो सधैँ गाडीमा ल्याएर आउँथेँ भिडियो, तर आज चाहिँ भने म एकदम घुम्दै घुम्दै टी गार्डनको बिचबाट जाँदैछु। र यो टी गार्डन चाहिँ कहाँ भनेर भन्नुहुन्छ होला, न्यू चाम्टा टी स्टेट। र अब यो बगानमा चाहिँ नि तपाईँको भन्नुपर्दाखेरि अहिले चाहिँ पहिला पहिला चाहिँ क्या त्यो उयो गर्थ्यो, अहिले चाहिँ फर्टिलाइजरहरू गर्थ्यो, अहिले चाहिँ त्यो सब बन्द गरेर अहिले भर्खरै चाहिँ यस्तो गर्नु थाल्यो क्या। यो जुन हुन्छ नि मल क्या, यो चाहिँ अब एकदम खाद हो, यो खादभन्दा यो गाईको भैँसीको गोबर हो। अब यो गोबरहरू हाल्छ क्या पछि एकदम मजाले। अब यहाँ चाहिँ यसरी चिन्छ क्या त, यो तपाईँको यो कटिङ गरेको, यो प्रुनिङ गरेको ठाउँमा यस्तो हुन्छ। र सट्टै यहाँ पर हेर्नुहोस् है, अब यो चाहिँ अब यो सेक्सन चाहिँ छोडिरहेको छ उहाँहरूले, सायद बिस्तारै गर्छ होला, त्यसले गर्दाखेरि त्यो सेक्सन चाहिँ अलग्गै देख्दैछ, सायद हुनसक्छ यो सबै गर्छ होला। मलहरू चाहिँ पुरा ल्याइराखेको रहेछ यहाँनिर। अब म यहाँनिर भित्र जाँदैछु त, ए आमामा यस्तो छ भित्र जाने बाटो, यो चाहिँ जस्ट मान्छे हिँड्ने बाटो, यति दामी टी गार्डन रहेछ। र बिचबिचमा यसरी यो बनाएको हुन्छ क्या त, पानी नजमोस् भनेर चाहिँ। ए आमामा बाफ्रे, यो चाहिँ यति गहिरो रहेछ कि यस्तो बनाएको हुन्छ। र ए अहिले चाहिँ म यस्तै ठाउँमा आइसकेको छु यहाँनिर, के कस्तो रहेछ भनेर यसो हेर्नुको लागि। अम्बो निकै गहिरो पो रहेछ त हौ यो त, यसरी अम्बो यत्रो गहिरो रहेछ। यहाँ हेर्नुहोस् त तपाईँहरू, मामा अब यहाँबाट यसरी हेर्नु पऱ्यो भनेदेखिलाई चाहिँ यसरी हेर्नु पर्दछ। बाफ्रे, ए आमामा यति दामी। अब फेरि म अब माथि निक्लिन्छु है त, ए माथि निक्लियो भने चाहिँ यस्तो हुँदो रहेछ। ए यो चाहिँ एकदम ताजा मल क्या, आमामा ए पुरा उयो हुँदैछ, गिलो, पुरा गिलो छ यो चाहिँ। यहाँ चाहिँ फेरि स्याम्पल कटिङ 1 2 3 4 5 6 6 6वटा गाछको चाहिँ स्याम्पल कटिङ गरेर राखेको रहेछ। लौ त साथीभाइ हो, अहिले चाहिँ भने यहाँ हेर्नुहोस् त, आमामा पानीको लागि क्या, अब यो पानी जमिन्छ भनेर पानी चाहिँ यता रहेछ कि, तर अब यो पानी जमिन्छ भनेर अलिक माथि कि यहाँ हेर्नुहोस् त आमामा ए अब कति गहिरो चाहिँ छ होला, अब तपाईँहरू आफै बुझ्नुहोस् है। ए हो यति गहिरो, आमामा ओभरै दामी, मुनि चाहिँ केही छैन हो, एकदमै दामी। वाह यस्तो जग्गाहरू है। अब यो चाहिँ यस्तो रहेछ नि त हो। अहिले यहाँनिर तिनजना टुरिस्टहरू चाहिँ अब टी गार्डन टुरमा छ, टी गार्डन टुर गर्दैछ। आयो हल्लो गरिदेऊ त।
Yes.
ल अर्को ठुलो टुरिस्टले पनि गरिदिनु त, यो गरिदिनु त।
Hello, good morning everyone.
ल अहिले किनभने अहिले हामी बिहान बिहानै घुम्दैछौँ कि, त्यसले गर्दाखेरि गुड मर्निङ भन्दैछ। हुन त तपाईँहरूले बेलुका हेर्नुहुन्छ होला, राति हेर्नुहुन्छ होला, तर यो बिहान बिहान भिडियो गरेको कारणले गर्दाखेरि चाहिँ अब गुड मर्निङ भनेको है, तपाईँहरूले त्यसलाई चाहिँ सच्याएर सुनिदिनु होला। यस्तै छ, मजा आइरहेको छ एकदम। कहिलेकाहीँ बहुत बढिया होइन।
कैसा लगा?
बहुत अच्छा, बहुत अच्छा लोकेशन,
लोकेशन भी अच्छा, गार्डन भी अच्छा, एकदम फ्रेश लग रहा है।
मौसम बहुत अच्छा है। हाँ, गर्मी हो गया, जैकेट भी खोल लिया। अभी चलते चलते
ल अब चाहिँ हामी निक्लिनु आँटिसकेको छ बाटो। अब हाम्रो बाटो चाहिँ यता छ है,
सुनसान इलाका है, बहुत बढ़िया, आनंद, मन में बहुत आनंद मिलता है ऐसा सुबह सुबह वॉक करने से।
सुनसान एकदम टी गार्डनको बिचमा छु कि म चाहिँ। यहाँ मेरो पछाडि चाहिँ अटो आउँदैछ कि अटो।
मारुति भेन पो रहेछ,
आजको गार्डन टुर एकदमै मजा आयो, जग्गा पनि दामी हो है। बाटो छोडेर त बाइकमा गार्डन टुर एकदमै मजा आयो। र अब हाम्रो भेनाजुको साडु भाइ आउनुहुन्छ कि, साडु भाइलाई एकपल्ट यही बाटो घुमाइदिनुहोस् है। अब हाम्रो भेनाको सालीज्यूले हेर्दै हुनुहुन्छ भने साडु भाइलाई चाहिँ यो पालि चाहिँ यो बाटो घुमाउने भनेर चाहिँ अब बात चाहिँ भइसकेको छ। तपाईँहरूलाई बातमा भन्छ होला सायद, अहिले मैले भिडियोमा अलिकति निचे राखेको। ल त दामी है जग्गा।
दामी।
साडु भाइलाई घुमाउने, एक चक्कर घुमाउने होइन,
हेरौँ अब के हुन्छ, मान्छ कि मान्दैन।
मान्नै पऱ्यो नि, दाजुले भनेको कुरा त मान्नै पऱ्यो नि। त्यसमा फेरि हल्का इङ्ग्लिसमा चाहिँ अब बिग ब्रदर, आमा बिग ब्रदरले भनेको कुरा त मान्छे मान्छ नि। ल ओके, यस्तै छ, मजा आयो आजको टुर है, दामी जग्गा। हेलो, अब हामी आउँदैछ आउँदैछ आउँदैछ,
मोडल भिलेज आइपुग्यो
यहीँ छु, यतै ठिक सुन्दैछ, यतै छु, यतै अलि यता बाहिर अलि राम्रो सुन्दैन रहेछ है,
के भन्नु त?
कहाँ पुग्यो भन्ने चाहिँ।
यो, यहाँ पनि पाइयो।
यो चाहिँ मेरो नातिको चाहिँ एकदम फेभरेट हो, यसले चाहिँ सिधै खाइदिन्छ, यसलाई बटुकोमा हालेर खालि राखिदिनुपर्छ कि।
यो उसको पिलियाको दबाई हो, पिलियाको।
यहाँले चाहिँ अब यी खाने मान्छे चाहिँ यहाँ चाहिँ फेरि
हजुर, त्यो चाहिँ म्यागी हो।
त्यही त म्यागी झार।
यो उसको दबाई हो, जन्डिसकै हो।
अहिले चाहिँ हामी एकदम गाउँभित्र घुम्दैछौँ, गाउँको सर्टकट बाटोबाट जाँदैछ। यहाँ पानी पनि भर्दो रहेछ। गाउँघर अब यस्तै हुन्छ, ए गाउँघर ट्राइबल एरिया है। ल त आज घुम्दै घुम्दै निकै लामो घुमेँ त, निकै मजाले घुमाइ भयो।
सिमेन्टेड घर एउटा यहाँ।
चियापत्ती गार्डन अझै सकेको छैन रहेछ।
ल त
टोइलेटको माथि।
चियापकल एक्सर्साइज चाहिँ मजाले हुने रहेछ।
यहाँ फेरि यहाँनिर फुच्चाहरू खेल्दै रहेछ, त्यो पर चाहिँ आमामा क्रिकेट खेल्दै रहेछ नि।
Which school? के?
बच्चाहरू क्रिकेट खेल्दो रहेछ यहाँ चाहिँ। घुम्दै घुम्दै निकै थाक्यो पनि, निकै लामो घुम्यो, झन्डै 2 घन्टा हुन आँटिसक्यो। 2 घन्टा भए पनि होला। कति बज्यो अहिले भाइ? टाइम हेर, थाकिसक्यो त। ए ल लौ त साथीभाइ हो, अब मजाले निकै घुमाइ भयो आज। वकको
अम्बो यहाँ पनि थियो।
भिडियो चाहिँ यतिमै तपाईँहरूसँग बिदा लिन चाहन्छु है त। ओके, हेर्दै गर्नु होला। आजको यस्तै छ। अहिले चाहिँ हामी यहाँनिर आइसकेको छु यस्तो ठाउँतिर। यहाँनिर टी गार्डन पनि छ, यहाँनिर ठुलो बिल्डिङ पनि छ। लौ त साथीभाइ हो, आजको भ्लगबाट तपाईँहरूसँग यो सानो छोटो भ्लगबाट बिदा लिन चाहन्छु। र के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। हाम्रो टी टुर पनि भयो, यसो एक दुईवटा स्ट्याचुहरू पनि भेटायो, मजा आएको। ओके, बाई बाई, हेर्दै गर्नु होला। ले फेरि यो मान्छेले झन्डै झारेछ फेरि यहाँनिर गाडी। ल हो, के हो यस्तो निस्किन्छ नि। यो त प्लास्टिक त हो होइन, त्यताबाट सार्नु हुँदैन, होइन हुँदैन नि, यताबाट यता हल्का चाहिँ हुन्छ। नभए यताबाट सार्नु त तानी हेर्नु त एकपल्ट,
यताबाट सर्यो भने चाहिँ फेरि ब्याक गर्नु मिल्छ।
ब्याक गर्नु मिल्छ। एकछिन है, एकछिन है, एकछिन है,
यताबाट आउनु पर्यो, त्यताबाट होइन, यताबाट।
यताबाट फेरि करै पर्दैन नि त।
होइन, यहाँबाट,
यता करै परेन नि।
यो नानी, म तेरो अगाडि छु, यहाँ गाडी अलिकति खसेर ल। यता चाहिँ यस्तो हुन्छ कि अलिक उछिने पात मात्रै उछिन्छ, यो पहिला त नर्मल उछिन्छ नि,
अलिक
उचाल्नु पात मात्रै सार्नु।
आमा झन्डै झारेछ नि गाडी है।
झन्न बुङ्गुरु पल्टेछ।
गइसकेको रहेछ नि। यहाँ पुग्नु मतलब गइसकेको नि।
हजुर।
अस्ति एउटा गएको थियो त।